न प्रचण्ड विरुद्ध कुनै कुरा लक्ष्य छ, न केपी ओलीलाई खुइल्याउने मेरो कुनै ध्येय छ। मैले त जनयुद्धको बेला प्रचण्डलाई बोकेर हिँडिराखेको छु। नाकाबन्दीको बेला मैले केपी ओलीलाई जुरुक्कै बोकेर हिँडेको थिएँ। मान्छे राउत नेकपामा नछिरिकन यो बाबुरामवाला कुरा फेरि कहाँबाट आयो? म जस्तो मान्छे त उपचार गराउन एक एक वर्षमा त दिल्ली जान्छु भने यी त खरबपति छन्। अब म उठ्छु कार्यकारी राष्ट्रपति संविधान संशोधन घेरौँ न त हाउस। त्यसो भने लु यिनीहरूको हिम्मत छ भने सुरेन्द्र केसीभन्दा अर्को हुँदैन भन्नु न त यिनीहरूले। के हो? त्यसरी राजनीति हो। राजनीतिलाई त्यसरी चलाएपछि त परिणाम आउँदैन नि त। यहाँको म्याकडोनल्ड भनेको चाहिँ प्रचण्ड केपी ओली हुन्, केएफसी भनेको चाहिँ किङ ज्ञानेन्द्र हो।
केएफसीमा पुगिदिनु भयो होइन, आत्यो।
यस, अब म्याकडोनल्ड आत्यो, मैले गएर खाइदिएँ त, अब यत्रो प्राडा त्यहाँ गएर खाइदियो भनेपछि मेरो सबै कार्यकर्ता पनि त्यहीँ गएर खान बसिदियो भने त म्याकडोनल्ड त घाटामा जाने भयो। ज्वाइँलाई, यिनका छोरीलाई, बुहारीलाई म मन्त्री नै हुँ भन्ने लागिरह होला, जनताले यिनीहरूलाई मन्त्री मान्छ त? हुन त सीके राउत नै नेपाली इतिहासलाई कसरी थुक्थे? माओवादीका गुरिल्ला र सशस्त्र प्रहरी इन्डियन पुलिस एकै ठाउँमा तालिम गर्दा रहेछन्। ओलीबाट केही हुँदैन भन्थे, हेर त यो तालु खुइले भन्थे। अब अहिले एउटा देखिरहेको थिएँ, सुरेन्द्र केसी कराउँछ, अर्कालाई गाली मात्रै गर्छ, यसको के महत्त्व छ? नेता त हाम्रो सुरेश आचार्य जस्तो पो हुनुपर्छ अरे। ल हेर त, प्रचण्ड त्यहाँ गए होइन, अनेक शङ्का उपशङ्का उठे, पैसाको कुरा पनि जोडे, यिनको 20 लाखको खर्च छ भन्ने छ। दुनियाँका छोरालाई सादा जीवन उच्च विचार भनेर सिकाउने, अनि त्यहाँ गएर संसारको सबभन्दा महँगो होटलमा बस्ने भएपछि मान्छेले प्रश्न उठाउँदैन। एउटा मात्रै कुरा तथ्याङ्कबाट पर छ भने म यो अन्तर्वार्ता भन्ने चिज जिन्दगीमा फेरि दिँदै दिन्न। जसरी उनीहरूलाई रको एजेन्ट भेट्दा गौरव लाग्छ, त्यसरी नै मलाई पनि राजालाई भेट्दा गौरव लाग्यो भने त्यो अन्यथा होइन। अब यी लाल बुजक्कडहरू कहाँ कहाँ के के भन्दै हिँड्छन्, छौडाहरू कहाँ कहाँ कसलाई टोक्दै हिँड्छन्, ती मैले राजा ज्ञानेन्द्रलाई भेटेको थिएँ। मैले यो कुरा भने यो क्रान्ति विरोधी प्रतिक्रिया प्रचण्डलाई छोडेर मलाई भोट हाल्ला नि त, त्यो भन्यो भने ओ दरबारी भनिहाल्छन्, तिम्रो देश रहँदैन मैले भनेको आज हो भन्छन्। अब खाऊ कमाइ आओ खुदो, हेर्दै जाऊ के के हुन्छ भविष्यमा। अब आँखाको अगाडि सार्क मरिसक्यो, बिमिस्टेक घोडा चढिसक्यो, साथी थिए भीमराव चुप लागिहाले, अब म एक्लै छु, म एक्लैले देश तपाईँहरू थामिँदो हो अब।
आदरणीय दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक, समीक्षात्मक र टिप्पणीमूलक कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गर्न गइरहेको छु। डाक्टर साहब स्वागत छ।
हजुर धन्यवाद।
राजनीतिक पार्टीहरूले आफ्नो पार्टीलाई मजबुत बनाउनु पर्ने र सत्तालाई सरकार चाहिँ जनउत्तरदायी बन्नुपर्ने बेलामा लगेर राजनीति चाहिँ पूर्व राजा ज्ञानेन्द्रमाथि केन्द्रित गरिदिए, त्यसमा पनि सत्ताधारी पार्टीका अध्यक्षले। के भइरहेछ डाक्टर साहब यो मुलुकमा?
होइन, यो त राजनीतिमा जब आर्थिक र सामाजिक एजेन्डाहरू हुँदैनन् त्यसपछि मानिसहरू अनर्गल कुरामा लाग्छन् क्या। अब यिनीहरू त जो राजनीतिक दलहरू अहिले नेपालमा छन्, यिनीहरूले राजनीतिलाई चाहिँ राजनीति भन्दा पनि राजनीतिलाई उनीहरूले व्यवसाय बनाएका छन्, पेसा बनाएका छन्। अब आफ्नो पेसा र व्यवसायलाई मजबुत र सुदृढ गराउन त कसैले पनि कुनै पनि हत्कण्डा अपनाउनै पर्यो, त्यो हत्कण्डाहरू मात्रै अपनाएको। अब हामी चाहिँ राजनीति गर्ने हुन्, राजनीतिक दलहरू हुन्, राजनीतिक नेताहरू हुन्, यिनीहरूले यस्तो नगर्नुपर्ने, किन यस्तो गरिराखेका होला भन्ने एउटा हाम्रो अपेक्षा चाहिँ त्यो हो। तर यिनीहरू राजनीति भन्दा पनि धन्दा गराइरहेका तत्त्व भएको हुनाले मैले देख्दाखेरि धन्दामा लिप्त भएका हुन्, यो राजनीति मैले देख्दा होइन।
किन त्यहाँ केन्द्रित भयो त भन्ने कुरा क्या, राजामाथि त्यत्रो ढङ्गले केन्द्रित गर्नुपर्ने कारण चाहिँ के भन्ने कुरा आयो क्या अहिले बहसमा।
होइन, अब म्याकडोनल्ड चलिरहेको ठाउँमा केएफसी आयो भने त अनि म्याकडोनल्डलाई त सन्त्रस्त हुनुपर्ने अवस्था भयो नि त। यहाँको म्याकडोनल्ड भनेको चाहिँ प्रचण्ड केपी ओली हुन्, केएफसी भनेको चाहिँ किङ ज्ञानेन्द्र हो। अब किङ ज्ञानेन्द्र काठमाडौँको बजारमा छिरे भनेपछि त म्याकडोनल्ड त आत्तिने भयो। यो दुई कम्पनी बिचको यो झडप हो क्या। अनि यो झडपमा हामी परेका, हामी पनि यिनीहरूका पसलमा त काहीँ न काहीँ पुगिरहेको हुन्छौँ। अनि किन त म्याकडोनल्डमा गइस्, केएफसीले के कमजोरी गर्यो, यहाँको कुन चाहिँ समस्या भएन, चिकन भएन कि भनेर कराएका हुन् कि यिनीहरू। यो व्यावसायिक झगडा हो यो। दुर्भाग्य उनीहरूको आवरण चाहिँ भन्नु पऱ्यो राजनीतिक छ।
तपाईँ घुम्दै घुम्दै केएफसीमा पुगिदिनु भयो होइन, आत्यो।
यस, अब म्याकडोनल्ड आत्यो,
तपाईँ किन त्यो केएफसीमा पुगिदिँदाखेरि यत्रो आत्तिनु पर्ने कुरा तपाईँले के सौदा गर्नुभयो त्यहाँ?
अब मैले गएर खाइदिएँ त, अब यत्रो प्राडा त्यहाँ गएर खाइदियो भनेपछि मेरो सबै कार्यकर्ता पनि त्यहीँ गएर खान बसिदियो भने त म्याकडोनल्ड त घाटामा जाने भयो। घाटाबाट कसरी चाहिँ बचाउने र कसरी यो आफ्नो ग्राहकलाई आफूमै बाँधेर राख्ने, भन्ने यो खेल मात्रै हो। राजनीति यो विषय चाहिँ मलाई हो जस्तो त्यति लाग्दैन क्या।
जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहलाई पूर्व राजा नभन्नु पनि भन्ने छ इतिहासकारहरूको कुरा, किनभने राजा पूर्व हुँदैन भन्ने बुझाइराख्ने हो भने राजा नै भन्न सकियो। विदेशमा अहिले नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी पार्टीका एकजना कोइराला नेताले चाहिँ भेट्दै हुनुहुन्छ, भेटघाट गर्नुभयो भन्ने कुरा छ। मान्छेको आशंका भए केपीजीले पनि भेट्नुभयो कि भन्ने पनि छ। यो समग्र राजनीतिको समाधानको जुन पाटो छ अर्थात् राजनीतिक वृत्तमा चलखेल हुने जुन कुरा छ, यो सधैँभरि देश बाहिर खोजिने काम किन हुन्छ भन्ने प्रयत्न छ। अहिले राष्ट्रियता कमजोर भएको बेला यहीँ जनताको विश्वास गरेर यहीँभित्रबाट समाधान खोजिनुपर्छ भन्ने तपाईँ जस्ता देशभक्तहरूले कुरा गर्दै गर्दा फेरि खिचडी चाहिँ बाहिर पाक्दैछ भन्ने पनि सुनिन्छ। के हो यो, तपाईँले कसरी हेर्नु भएको छ?
यो त नेपालका जति पनि राजनीतिक परिवर्तनहरू भएका छन् ती सबै परिवर्तनहरू चाहिँ बाह्य केन्द्रितै भए क्या, बहिर्मुखी नै भयो यहाँको परिवर्तनको श्रृङ्खला चाहिँ। जस्तो राष्ट्रिय काङ्ग्रेस त्यहीँ खुल्यो, कम्युनिस्ट पार्टी त्यहीँ खुल्यो, नेपाली काङ्ग्रेस त्यहीँ बन्यो, अनि पहिलो जनआन्दोलन त्यहीँबाट भयो, 7 सालको क्रान्ति त्यहीँबाट भयो, माओवादी जनयुद्ध त्यहीँबाट भयो, अनि यसको त खिचडी बाहिर नै पाक्ने भयो नि त। त्यसपछि मान्छेले ख्याङ ख्याङ भारत भारत भनेको हुनाले र यिनीहरू अलिकति धनी पनि भएको हुनाले सिङ्गापुरतिर हानिए यिनीहरूको वर्गीय हैसियत पनि त उठ्यो नि त। भारत त एकदम फोहोर छ, योभन्दा नि फोहोर छ भारत। सिङ्गापुर त अलिकति सुकिलो मुकिलो बस्ने ठाउँ, यी टाई सुट लगाएर सेतो सर्ट र निलो कोट लगाएर चिटिक्क अनुहार पनि खाइलाग्दो भएपछि त त्यस्तो फोहोरमा उनीहरूलाई दुर्गन्ध पनि लाग्दो हो। सबै मिल्यो नि त, वातावरण मिल्यो, वर्गीय हैसियत उक्स्यो। त्यसकारण यिनीहरू त्यहाँ जानु, म जस्तो मान्छे त उपचार गराउन एक एक वर्षमा त दिल्ली जान्छु भने यी त खरबपति छन्
भनेपछि राजालाई भेटेर जे सुझाव दिनुभयो तपाईँले, त्यो सुझावले कतै छोएन होइन महाराजलाई?
होइन। राजालाई मैले
उनले पनि त त्यो गल्ती त गर्नु हुँदैन थियो, बाहिर गएर छलफल गर्ने गल्ती हो नि त्यो।
होइन, यिनीहरू अब म त्यो सुझावमा केन्द्रितै थिइनँ। फेरि यिनीहरूको बानी के छ भने कसैले भनेको मान्दै मान्दैन। यिनीहरूलाई त के लाग्छ भने हामीभन्दा ठुला र जान्ने त अर्को मान्छे छैन भन्ने लाग्छ। भ्रममा बाँच्न पाइयो नि त। मलाई के लाग्यो, म राजेश खन्नाभन्दा ह्यान्डसम छु भन्ने मलाई लाग्यो भने त केही उपाय चलेन नि। म कस्तो छु भन्ने त या त मेरा गर्लफ्रेन्डहरूलाई थाहा होला, होइन भने मैलाई थाहा होला। तर लाग्यो मलाई कि म राजेश खन्नाभन्दा पनि ह्यान्डसम छु, के उपाय छ त अब? छ कि उपाय? नेपालका नेता भनेका त्यस्तै हुन्। यिनीहरूलाई के लाग्छ भने हामीभन्दा जान्ने कोही पनि छैन। बिचरा यिनका ज्वाइँलाई, यिनका छोरीलाई, बुहारीलाई म मन्त्री नै हुँ भन्ने लागिरह होला। जनताले यिनीहरूलाई मन्त्री मान्छ त? टिको लाएर पनि कोही मन्त्री हुन्छ? बजारमा किनेर राजदूत हुन्छन्। तिनलाई कसैले एम्बेसडरको हैसियत दिएको होला त? तर लाग्छ म राजदूत हुँ, मलाई किन महामहिम भनेर भनेर मलाई नै धक्का दिन आउँछन्।
डाक्टर साहब, हिजो कम्युनिस्ट बनाएर आज बडा ठुलो प्रजातन्त्रवादी समाजवादी बनाएर प्रयोग गरेको बाबुरामलाई अहिले फेरि विदेशले अर्को स्वार्थमा प्रयोग गर्न खोजिरहेको छ भनेर मानिसहरूले अड्कलबाजी गर्न थालेका छन् र कता कति के हो त यो भन्ने कुरा अनौठो किसिमको घटना चाहिँ बाबुराम आफ्नो राजनीतिक जीवनकालमा घटाइरहेका छन्। 17,000 मान्छे मार्ने कुराको डिजाइनर बाबुराम हो भनेर पनि हिजोका माओवादी पार्टीका नेताहरू नै उनलाई खनाइदिरहेका छन् आरोप। अहिले आएर फेरि सीके राउत जो नेपालमा मधेस अलग देश हुनुपर्छ, यो देश विखण्डन हुनुपर्छ भनेर आफ्ना एजेन्डाहरू अगाडि बढाइराखेको र जनताले विश्वास गर्ने गरी आफूले उठाएका हिजोका कुराहरूमा आत्मालोचना र माफी समेत नमागेको एउटा पात्रसँग फेरि बाबुरामको पार्टी एकता हुने, बाबुराम चाहिँ त्यहाँनिर जोडिने, सीके राउतकोलाई नेतृत्व मानेर बाबुराम जोडिने अरे भन्ने चर्चासम्म सुन्न आएको छ। यो कस्तो खालको प्रयोग हो? बाबुराम के प्रयोग गरिरहेका छन् या बाबुरामलाई के उद्देश्यका निम्ति प्रयोग गरिँदैछ? तपाईँले कसरी विश्लेषण गर्नुभएको छ यो कुरालाई?
होइन, यो त सबै कुरामा अर्कालाई अनुमान गर्ने हामीसँग बानी छ। अब योभन्दा पहिला सीके राउत चाहिँ नेकपामा छिर्छन् भन्थे। अब सीके राउत नेकपामा नछिरिकन यो बाबुरामवाला कुरा फेरि कहाँबाट आयो? कतै यो प्रचारबाजी त होइन भन्ने कुरा आयो कि। हामी पनि प्रचारबाजीमा बहक्यौँ भने त मान्छेले फेरि हामी माथि पनि एउटा हँसी मजाक गर्लान्।
त्यो हुन सक्ने सम्भावना कतिको छ नेपाली राजनीतिका अनुभवहरूले हेर्दा र बाबुरामका काम कारबाहीले हेर्दा?
नेपाली
किनभने हिजो त्यत्रो जनयुद्ध गरेको कम्युनिस्ट सर्वहारावादी आन्दोलन, वर्गीय मुक्ति भनेर त्यत्रो हिंसा गरेको, हिंसाको नेतृत्व गरेको बाबुराम बिना लाज शरम घिन कुनै अप्ठ्यारो नमानिकन यो कम्युनिस्ट भनेको कामै दिने चिज होइन भनेर समाजवादी फोरममा लागिदिए उपेन्द्र यादवका पार्टीमा। भनेपछि ती घटनाका श्रृङ्खलाहरूलाई हेर्दा यो हुन सक्दैन भन्ने आधार छ र?
होइन हुन सक्ने हो, तर हुन केही गरी भएन भने त हामी मूर्ख हुन्छौँ नि त भनाइ। यिनीहरू जे पनि गर्छन् भन्ने कुरा सत्य छ। जस्तो मधेसवादी नै केपी ओलीलाई के के भन्थे भन्नु त, सीके राउत नै नेपाली इतिहासलाई कसरी थुक्थे। अब एक भएन दुई भएन स्वतन्त्र मधेस बाई 2020 मधेस भयो भयो भनेर युकेमा युएनमासम्म पनि भन्नु पऱ्यो दर्ज गराएको रहेछ यिनीहरूले। अब वाङ खाइरहेछन् यिनीहरू। अब केपी ओलीले भनेको कुरा यहाँ मिलिरहेछ, यसलाई हामीले मूल प्रवाहीकरण गरेको, तिमीहरूले कराएर हुँदैन, तिमीहरूले भनेर हुन्छ भीमरावल भन्थे होइन त। अब भीमरावल हेरेका हेरे भए केपी ओलीले साँच्चै नै सीके राउतलाई मूल प्रवाहमा ल्याए नेकपा हुन्छन् भनेर उनका कार्यकर्ताहरूले अनुमान गर्थे होला। अब तपाईँ बाबुरामको कुरा गर्दै हुनुहुन्छ त यसरी नै हाइपोथेटिकल कुरामा बहकाउमा लाग्दै जाने हो भने त भीमरावल भइन्छ, फेरि केपी ओलीले फेरि मसला पाउँछन्, उहाँ चाहिँ सुरेन्द्र केसीले खान्छ। त्यो काम गर्नु अलि हतार हुन्छ कि यिनीहरू कुनै कामका चिज होइनन् भन्ने कुरा त मेरो मनले भन्छ नि। जस्तो अघि तपाईँले माओवादीको के के भन्नुभयो नि त होइन, यो माओवादीको के के को बारेमा त विवेक शाहले नै लेखेको छ त। चक्रतामा देहरादुनभन्दा 5 किलोमिटर पर छ त्यो ठाउँ। माओवादीका गुरिल्ला र सशस्त्र प्रहरी इन्डियन पुलिस एकै ठाउँमा तालिम गर्दा रहेछन्। तपाईँले त्यो हेर्नु भएको छैन?
हेरेको छु।
विवेक शाहको किताबमा त्यो कुरा छ। विवेक शाह भनेको त राजाको सैनिक सचिव हो, आधिकारिक मान्छे पनि हो। तीनजना लडाका बेलुका ओछ्यानमा उत्तार्नु परेका बेला तँको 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 भन्ने कुरा आयो। एउटाले म माओवादी हुँ भन्दो रहेछ, अर्काले म नेपालको सशस्त्र प्रहरी भन्दो रहेछ, अर्काले म इन्डियाको सशस्त्र प्रहरी भन्दो रहेछ। तीनजनालाई माओवादीले तालिम दिँदो रहेछ। विवेक शाहको किताबमा त्यही कुरा छ। भनेपछि यो माओवादी भन्ने कसले गराएको रहेछ भन्ने कुरा अब केही रहस्यमा रह्यो त। तर हामी यिनीहरू क्रान्तिकारी हौँ भन्नेमा छौँ अहिले पनि। अब के बाबुरामको कुरा गराइ भयो र? अब मैले यो भने महिलै छौडा लाग्ने होला फेरि भोलि, गाह्रो छ नि त ज्योति बाबु।
डाक्टर साहब, अहिले के हुन खोज्दैछ त यो राजनीति? अहिले तत्काल चाहिँ नेपालको आन्तरिक राजनीतिमा के गडबड हुन खोजिरहेछ या यिनीहरू कसरी अगाडि बढ्न खोजिरहेछन्? अब राजाको चलखेलको कुरा छ, विदेशी चलखेलको कुरा छ, हिन्दू राष्ट्रका कुराहरू अहिले चर्को रूपमा आउन थालेका छन्, जनताका असन्तुष्टिहरू बढेका छन् र समग्र मनोविज्ञान आजभन्दा हिजै ठिकतिर अगाडि बढेको देखिन्छ।
त्यो चाहिँ त्यही प्रयोगशाला लेखेको छ नि सुधीर शर्माले, त्यही हुनसक्छ। त्यो पनि एउटा प्रयोग हो भन्ने छ र नै यहाँको वास्तविकता हो भन्ने त्यो किताबको सार हो। दुर्भाग्य त्यो किताबको विमोचन प्रचण्डले गरे, साँची बाबुराम बसिदिए। अब तपाईँ के गर्नुहुन्छ भने नि, यो देश रको प्रयोगशाला हो भनेर सबभन्दा ठुलो पत्रकारले लेख्छ र त्यो रको चाहिँ नेपाली कार्यकर्ता भनेको प्रचण्ड र बाबुराम हुन् भनिन्छ त्यहाँ, त्यसको विमोचन उनीहरूले गर्छन्। सुरेन्द्र केसीले के गर्न सक्छ ल भन्नु त? मैले यो कुरा भने यो क्रान्ति विरोधी प्रतिक्रियावादी दरबारिया भन्ने तलका लालबुचकडहरू छ्यास छ्यासी पुतली सडकभरि छन्, भोलि मेरो कठालो समातिदियो भने के गर्ने हो?
डाक्टर साहब, नेपाल र नेपाली जनताको स्वाधीनतामाथि, स्वाभिमानमाथि नराम्रोसँग हेपेर दलेर थिचोमिचो गर्दै आए नेताहरू। अब दण्डित हुने बेला आयो यिनले भनेर धेरै मान्छेहरू भन्छन्, कसरी भन्ने कुरा पनि अझै अमूर्त छ। त्यस्तो केही देख्नुहुन्छ तपाईँ? यिनले दण्डित हुने बेला आएको हो, हुन्छन् यिनीहरू दण्डित?
शक्ति भए त दण्डित हुने बेला ढिलो भइसक्यो, तर यिनलाई दण्डित कसले गर्ने भन्ने प्रश्न हो नि त। कि चाहिँ एउटा सैनिक हिसाबबाट चाहिँ यिनीहरूलाई दण्डित गर्नु पर्यो, सम्भावना देख्दिनँ।
त्यस्तो चर्चा पनि गर्छन् मान्छेहरू।
अनि चर्चा मात्रै देख्छु म, सम्भावना देख्दिनँ। कि जनताले गर्नु पर्यो, जनताले प्रचण्डलाई छोडेर मलाई भोट हाल्ला नि त। अस्ति एउटा चितवनमा कार्यक्रम भएको थियो, म जाने भएको थिएँ त्यहाँ, सुरेन्द्र केसी हो भने यो कार्यक्रम हुन दिँदैनौ भनिदिए, आयोजकहरू डराए, मलाई मुगलिनबाटै फर्काए। अवस्था त्यस्तो छ। अनि कसले दण्डित गर्छ यहाँ? कसले कसलाई दण्डित गर्ने यो देशमा? म त्यो कुनै सम्भावना देख्दिनँ। बाह्य शक्ति आयो भने फेरि हामीले जति केही भने पनि फेरि त्यो कसैले रोकेर रोकिँदैन। चाह्यो बाह्य शक्तिले भने अनि त्यो दण्ड भागी हुनुपर्छ। यिनीहरूले यिनीहरू दण्डित हुन्छन्।
त्यस्तो सम्भावना पनि छ।
अनि बाह्य कुरा त बाह्य व्यवस्थापन हुने हुनाले त्यहाँबाट त इसारा मात्रै आउँछ। जस्तो राजा ज्ञानेन्द्रले यहाँ हामीसँग डराएर नारायणहिटी छोडेका होइनन् नि, बाहिरले सेनालाई निर्देशन दियो, सेनाले हतियार बिसायो, राजा त्यहाँबाट भागेर गए। कुरा त त्यति हो नि। त बाह्य ठ्याक्कै बाह्य त कहाँ आउँछ र? त्यो बेला नि बाह्य कर्णसिंह आएका थिए, दलहरूले हुँदैन भने, वैशाख 8 गतेको कुरा थियो यो, हुँदैन भनेपछि उनी फर्केर गए। बाध्य भएर राजाले वैशाख 11 घोषणा गरिदिए। त्यो वैशाख 11 नै आजको ठाउँमा आइपुग्यो।
डाक्टर साहब एउटा अनौठो मानिराखेका छन् र त्यो अनौठो व्यक्तिगत रूपमा मैले पनि मानिराखेको छु, अरू सञ्चारकर्मीहरूले कति मानेका छन् त्यो उनीहरूको कुरा भयो। हिजो भेनेजुएलामा द्वन्द्व हुँदा यो साम्राज्यवाद मुर्दाबाद भनेर विज्ञप्ति जारी गर्ने प्रचण्डले भारतले आफ्नो कूटनैतिक प्रक्रिया पुरा गरेर सबै कुराको जानकारी गर्दा गर्दै पनि कश्मीरको बारेमा नेपालको धारणा, जम्मू काश्मीरको बारेमा, भारतको कदमको बारेमा संसारका शक्ति राष्ट्रहरूले आफ्नो धारणा बताइसक्दा पनि नेपालले आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेन र आम सञ्चारकर्मी, बुद्धिजीवी, अलिकति चिन्ता राख्ने, देशबारे केही न केही चासो राख्ने सचेत मान्छेहरूले के बोल्ने भन्ने कुराको समस्या यिनीहरूले पारिदिरहेका छन्। किन यस्तो भइरहेको छ? तपाईँले किन यिनीहरू त्यो विषयमा बोलिरहेका छैनन्, आफ्नो धारणा किन जारी गरिरहेका छैनन्? यो विषयमा तपाईँले के विश्लेषण गर्नुहुन्छ?
यो त सुशील कोइरालाकै पालामा केपी ओलीका महेन्द्र पाँडे भन्ने परराष्ट्र मन्त्री थिए। त्यो बेला यहाँबाट संयुक्त विज्ञप्ति जारी भयो, परराष्ट्र मन्त्री भारतबाट आएकी थिइन् सुषमा स्वराज। त्यसैको बुँदा नम्बर 9 मा के परेको छ भने नेपाल र भारतको विदेश नीति समन्वयात्मक हुनेछ। त्यसको व्यवहारिक रूप चाहिँ यो विषय हो। अब कोही पढ्दैन, कसैले रिफरेन्स हेर्दैन, देख्दैन भने ऊ फस्छ, बोल्ने अवस्थै छैन त यहाँ कसरी बोल्ने हो? समन्वयात्मक विदेश नीति भनेको छ, यसको स्वतन्त्रतै गुमिसकेको छ भर्चुअली। यो भन्यो भने ओ दरबारी भनिहाल्छन्, खाऊ कमाइ अब खुँदो, तिम्रो देश रहँदैन। मैले भनेको आज हो, यसले देश रहँदैन, 10 वर्ष भइसक्यो अहिलेसम्म नेपालको सूर्यचन्द्र झन्डा त फरफराइरहेको छ त, यो खुइले बुढो भन्छन्। अब खाऊ कमाइ आऊ खुँदो, हेर्दै जाऊ के के हुन्छ भविष्यमा। अब त्यही भइरहेछ अहिले। देश त रहन्छ नि, भुटान पनि छ, तर विदेश र भन्नु पऱ्यो रक्षा चाहिँ भारतको हातमा छ। हाम्रो पनि देश त छ नि, राष्ट्रिय झन्डा पाउँछ, राष्ट्रपति बसेकी छिन् त्यहाँ, प्रधानमन्त्री हुँ भन्छन् केपी ओली, तर अवस्था यस्तो छ एक शब्द मुखबाट निकाल्न सक्दैनन्। आँखाको अगाडि सार्क मरिसक्यो, बिमिस्टेक घोडा चढिसक्यो, नेपाल त छ नि। अब यस्तालाई मैले बुझाएर के पार लाग्छ बाबु? I can't do all this. कति गर्ने हो मैले? साथी थिए भीमराव, चुप लागिहाले, अब म एक्लै छु, म एक्लैले देश तपाईँहरू थामिँदो हो। अब सारा दुनियाँ म भन्ने बित्तिकै हाँस्छन्, खाऊ खुँदो। अब
यो कोदो नेताले खाने भन्दा पनि त आम जनताले चाहिँ बढी मार खेप्नुपर्ने स्थिति छ नि।
हिन्दीमा त्यसो भने प्रतिनिधित्व बदल्नु न बाबु, म उठ्छु कार्यकारी राष्ट्रपति संविधान संशोधन घेरौँ न त हाउस। त्यसो भने केस्टोले ठिकै भनेको छ कि समाजवाद होइन भने मृत्यु, नेपाली जनता अझ भारी बोको कि होइन भने चाहिँ इमरान खान ल्याऊ त मैले भनिरहेको छु, मैमाथि हाँस्छन् भइगयो। त्यसो भए म पढ्न जान्छु भन्दैछु। अब केही अगाडि हुँदैन। यो क्या एउटा जाति छ क्या इन्डियामा, अब नाम लियो भने यहाँको जातिसँग मिल्ला, फेरि कुट्न आउलान्, बोल्न पनि हुँदैन।
यता देश डुब्दै जान्छ होइन, अनि तपाईँ जतिका अहिले जनताका बिचमा, राष्ट्रको बिचमा बोल्दै गरेका मान्छेहरू पनि अब एक खालको निराशा, एक खालको वितृष्णा जस्तो अभिव्यक्ति दिएर पढ्न जान्छु भन्नुभयो भने यो देश डुब्दै गर्छ, तपाईँ पढ्न जाँदै हुनुहुन्छ, तपाईँले पढेको के अर्थ हुन्छ?
होइन, ज्ञान त लिनु पर्यो नि त बाबु, तालिम लिनु पर्यो, एक्सपोजर लिनु पर्यो, सूचना लिनु पर्यो, दुनियाँको छेउमा हामी पनि हैसियत कहाँ भन्ने त देखाउनु पर्यो। त्यसको लागि आधार के त? जस्तो मैले भने नि 37 वर्ष मैले युनिभर्सिटी पढाएँ, तर त्यो युनिभर्सिटीले मलाई एउटा सेमिनार पनि भाग लिने मौका दिएन भने, जब मैले अहिले मौका पाइराखेको छु भने त्यो सेमिनारमा सहभागी नहुनु त भएन नि। लिनु पर्यो, ज्ञान लिनु पर्यो, सूचना लिनु पर्यो, प्रविधि लिनु पर्यो। केही जान्दिनँ नि त म त, किन मलाई त कुँजो बनाएर राखेको थियो विश्वविद्यालयले। अब अहिले विश्वविद्यालयको भिसीको उपक्रम चलिरहेको छु। त्यसो भने लु यिनीहरूको हिम्मत छ भने सुरेन्द्र केसीभन्दा अर्को हुँदैन भन्नु न त यिनीहरूले। म त्यो विश्वविद्यालय सुधारिदिन्छु, तिम्रो भाग्य बन्छ भाइ भन्छु म, तिम्रो भाग्य बनाइदिन्छु भनेर त मान्दैनन् भने, तिम्रो भाग्य बिगारिदिन्छु भन्यो भने यिनीहरूले मलाई यो देशमा बस्न दिन्छन् त?
डाक्टर साहब, एउटा म तपाईँलाई बडा हो, त्यो युनिभर्सिटीमा 32-33 वर्ष पढाउनु भयो, 34 वर्ष, कति वर्ष पढाउनु भयो?
37 वर्ष पढाएँ त भन्दैछु म।
37 वर्ष पढाउनु भयो। 37 वर्षमा लगभग 2-4 लाख विद्यार्थी त्यहाँबाट निस्किए पनि होला तपाईँका चेला। यो विश्वविद्यालयको स्थिति आज यस्तो हविगतमा पुग्यो, यसलाई सुधार्नुपर्छ भन्दाखेरि तपाईँले यी कुराहरू अभिव्यक्त गरिरहँदा कति विद्यार्थी यो सुधार्नुपर्छ भनेर तपाईँसँग छलफलमा आए?
म चाहिँ झन्डै 4 वर्ष क्याम्पस चिफ भएर बसेँ। क्याम्पस चिफ भएर बस्दाखेरि त्यो विद्यार्थीहरूले कहिल्यै पनि यहाँको लाइब्रेरी कसरी, यहाँका राम्रा शिक्षक कसरी, हामीले राम्रो कसरी पढ्ने भन्ने कुरा कहिले पनि गरेनन्। आउने, हप्काउने धप्काउने, कि मलाई चन्दा दे भन्ने, कि मलाई यस्तो दे भन्ने, कि मलाई उस्तो दे भन्ने मात्रै। अब यस्ताबाट तपाईँ के आशा गर्नु त ल भन्नु त? त्यति बेला त अझ विद्यार्थी युनियन पनि विद्यार्थी युनियन जस्ता थिए, विद्यार्थी लिडर पनि विद्यार्थी लिडर जस्ता थिए। अहिलेका त खुल्लम खुल्ला डन जस्ता छन् त्यहाँ तिनीहरू। शङ्करदेवमा एमकमका विद्यार्थी हुन्छन्, चाबेलमा आइकमका विद्यार्थी हुन्छन्। अहिले 10 वर्ष भइसक्यो, त्योभन्दा बढी भइसक्यो होला त्यो विद्यार्थी युनियनको नेता भएको, ऊ रिटायर हुने कुरै छैन। अब 15 वर्ष भइसक्यो विद्यार्थी युनियनको निर्वाचन फेरि दोहोऱ्याएर भएकै छैन। अब यिनीहरू विद्यार्थी हुन् र भने नि यस्ताले शिक्षण संस्था बनाउने कुरा गर्छन् भन्ने कुरा can you imagine हुनसक्छ? यस्तो सम्भव छैन। उनीहरू के चाहन्छन् भन्ने कुरा त क्लियर छ नि त। सबैभन्दा बढी अहिले व्यथिति र भ्रष्टाचार कहीँ छ भने त्यो विद्यार्थी युनियनमा छ। तपाईँ के गर्नुहुन्छ अब? यो भन्यो भने मै पो गणेश बहादुरको छोरो भएको हुनाले जे त होला भनेर ठोकिदिन्छु, कुनीहरूको ल्याङ्ग्रेले यति भन्न सक्दो हो? म कहाँ गर्न सक्दैन विद्यार्थीको विषयमा त।
भनेपछि कस्ता विद्यार्थी उत्पादन गरियो भन्ने समीक्षा त हुँदै होला नि आज रिटायर जीवनमा।
होइन, तिनीहरू विद्यार्थी नै थिएनन् नि त। तिनीहरू त विद्यार्थीको आवरणमा राजनीतिक अभिष्ट पुरा गर्ने ग्याङ पो त थिए तिनीहरू। पढ्ने विद्यार्थी चाहिँ बाहिर गइसक्यो बाबु। पढ्नु भने तथ्याङ्क मसँग यहाँ छ, गएको 11 महिनामा झन्डै 60 अरब चाहिँ पढ्न जाने नाममा विद्यार्थीहरूले त्यहाँ यहाँबाट पैसा बाहिर लगेका छन् र 6 वर्षमा 1.5 खरबको हिसाब बाहिर गइरहेछ। मसँग तथ्याङ्क छ यहाँ, तथ्याङ्क छ मसँग यहाँ।
अब समग्र व्यथितिहरू, समग्र राजनीतिक व्यथिति, शैक्षिक व्यथिति, यी सबै कुराहरूको समाधान चाहिँ जनताले नेतृत्व बदल्नु पर्यो, नेतृत्व अर्को विकास गर्नु पर्यो भनेर भन्दै गर्दा त्यस्तो सम्भावना चाहिँ कतिको बलियो छ त?
सम्भावना कमजोर छ। सम्भावना कमजोर भएको हुनाले नै हामी यस्तो पलायनवादी कुरा गरिरहेछौँ। किनभने यो नियति यहाँका मान्छेलाई नै, यो नियति नै मन्जुर देखिँदैछ। जब यो नियति नै मन्जुर हो भने उनीहरू नेतृत्व बदल्नेपट्टि छैनन्। उनीहरूले यहाँको सम्पूर्ण संरचनाहरू यो शिक्षण संस्थाको नाममा, स्वास्थ्य संस्थाको नाममा, कर्मचारीको नाममा क्याप्चर गरिरहेको स्थिति छ। सबै अहिले सम्पूर्ण यी चाहिँ यिनीहरूका राजनीतिक गतिविधि गर्ने यो क्रिमिनल स्पट भने पनि हुन्छ। सम्पूर्ण ठुला ठुला स्कुलका चिफहरू हाउसमा ल मेकर भएर गएका छन्, ठुल्ठुला धनी मानिहरू ल मेकर भएर गएका छन्। वित्तीय चाहिँ संरचना यिनीहरूको हातमा छ। डनहरू पनि त्यहीँभित्र छिरिसकेका छन्। इन्डियाको जस्तो हिसाबमा यहाँको राजनीति आइरहेको छ, आइसकेको छ। अब तिनीहरूले पनि ठुल्ठुला पदहरू क्याप्चर गर्छन्। अब यो त गइसक्यो त एक प्रकारले हाम्रो हातबाट। हिजो राजा थियो, राजाको अगाडि सबै मान्छे चाहिँ यो चिलको अगाडि सर्प लल्याकलुलुक भए जस्तो स्थिति हुन्थ्यो। अब अहिले कोहीसँग कोही डराउँदैन। राष्ट्रपतिले हास्य पात्र बनाएका छन्, पुलिसलाई चाहिँ डिमोरलाइज गरिहाले, कर्मचारी त यिनका कार्यकर्ता घरेलु नोकर जस्तै भइसक्यो यिनीहरू त थर्काउँछन्, मुख्य सचिवले थरर भइरहेका हुन्छन्। सेना समेत किम कर्तव्य एक शब्द मुखबाट निकाल्न नसक्ने अवस्थामा सेना पुगिराखेको छ। जनताको अवस्था यही छ। अनि खोइ कहाँ छ विकल्प छ, खोइ केही हुने कुरा कहाँ छ त? छ काहीँ?
कतिपय मान्छेहरूले यी समग्र स्थितिहरूबाट गुज्रनलाई एउटा द्वन्द्वबाट गुज्रिएपछि मात्रै समाधान निस्किन्छ र त्यो नजिकिँदैछ, त्यसको एउटा पाटो चाहिँ यो जम्मू काश्मीरको विषय पनि हुनसक्छ भनेर मान्छेहरू एक खालको विश्लेषण गर्छन्। मैले बुझ्दिनँ के हो त्यो, कस्तो विश्लेषण हो। खास जम्मू काश्मीरको त्यो कदमले या त्यहाँ उत्पन्न हुने भारत पाकिस्तानको द्वन्द्वले यहाँ कस्ता किसिमका समस्या ल्याउँछ डाक्टर साहब, अलिकति समीक्षा गरौँ।
यो यिनीहरू यो हिजोको अवस्थामा भए त यो ठुलो मुद्दा नै बन्थ्यो। अब अहिले त मैले देख्दा सबै मान्छे लाचार छन्, मृत भइसक्यो, अहिले जिउँदो मान्छे छैन यो देशमा। हाम्रा पालामा हुन्थ्यो भने त अहिले यहाँ मलाई लाग्छ आधा खुन खराब भइसक्थ्यो। यो चाहिँ काश्मीरमाथिको भारतीय हस्तक्षेप बन्द गर भन्ने नाराहरू यहाँ लाग्थे। अब अहिले ती सबै आवाजहरू मरिसके। त्यसो भएको हुनाले मात्रै होइन भने ठुलो मुद्दा थियो।
अब अहिले चाहिँ जे यिनीहरूले कुरा गरिरहेछन् यो खालि एउटा मनोवैज्ञानिक कुरा मात्रै हो, किनभने त्यो आफै भारतको आन्तरिक मामला हो। भारतको आन्तरिक मामलामा हामीले चिच्याउनु पर्ने कुनै कुरा थिएन। जस्तो सिक्किमको विषयमा यहाँ हुन्थ्यो, प्यालेस्टाइनको विषय यहाँ उठ्थ्यो, इरिट्रियाको कुरा यहाँ उठ्थ्यो, इन्डोनेसियाका कुराहरू यहाँ उठ्थे नि त हिजो। अब अहिले ती समस्या त नभएका होइन, छँदैछन्, उठ्दैनन् यहाँ, किनभने त्यो आवाज उठाउने जिउँदा मान्छेहरू मैले त अहिले मरिसके। अब मृत मान्छेबाट के आशा गर्न सक्छौँ र हामी? All are dead. यो कुनै चियाको कपमा तुफान जस्तो लाग्छ मलाई, यहाँ केही हुने जस्तो म देख्दिनँ।
यो धेरै निराशावादी कुरा भयो डाक्टर साहब।
कहाँ निराशा छ र? जस्तो भनौँ न अब अहिले त्यसो हो भने त
देशका निम्ति, राष्ट्रका निम्ति बलिदान गर्ने भावना बोकेको त्यस्तो लिडर जनताका बिचमा पैदा हुने सम्भावना अझै छ नि।
होइन, त्यो जन्मे म त इतिहासको विद्यार्थी भएन नि, हाइपोथेटिकल कुरा मैले गर्न मिल्दैन। दन्त्य कथा इतिहास हुन सक्दैन, मिथक त इतिहास हुँदैन नि त। यहाँका मान्छेले वंशावलीको आधारमा इतिहास पढ्ने र लेख्ने तत्त्व त हुन् यिनीहरू, यस्ताबाट त के आश गर्ने? तर म त अब्जेक्टिभ हिस्ट्री राइटिङ लेख्ने मान्छे भएँ, जे चाहिँ वास्तवमा हुन्छ त्यो मात्रै इतिहास हुन्छ भन्ने मेरो स्कुल अफ थट हो। अब त्यहाँ जस्तो इमरान खानले नै केही कुरा गरे नि त यो काश्मीरको विषयमा, अहिले उनले आफै वाङ खायो नि त, किन त्यो गलत थियो। इन्डियाभित्रको कुरालाई लिएर अनि इन्डियासँग कुटनीतिक सम्बन्ध तोड्ने को हो र पाकिस्तान? त्यसमा त एउटा कुटनीतिक चातुर्य र कुटनीतिक सङ्घर्ष पो गर्नुपर्ने थियो त, त्यो त गरेनन् उनीहरूले। त्यस कारण हामीले पनि त्यो परिपक्वतालाई पुनरावृत्ति गऱ्यौँ भनेदेखि त हामी फस्छौँ मात्रै नि त, त्यसको अर्थ हुँदैन कि। भोलि केही कुरा भयो भने अनि हामी सार्थक ढङ्गले त्यसमा बहस गरौँला।
हरेक क्रान्तिका, हरेक आन्दोलनका विश्वासघात विरुद्ध, हरेक नेतृत्वका विश्वासघात विरुद्ध अर्को नेतृत्व जन्म हुन्छ, उत्तराधिकारी जन्म हुन्छ भन्ने यो मार्क्सवादले पनि बुझेको, व्याख्या गरेको विषय हो। तपाईँ कम्युनिस्ट दर्शनका बारेमा पनि गहिरो अध्ययन भएको हुनाले हिजो यत्रो सङ्घर्ष आन्दोलन गरेर आएकाहरूका भित्र एउटा पनि आशा लाग्दो उत्तराधिकारी अर्थात् इमान्दार नेतृत्व नजन्मिनुको पछाडि तपाईँले के समीक्षा गर्नुभएको छ?
अब तपाईँ भारतमा हेर्नुहोस् न, काङ्ग्रेस आई नेतृत्वको सङ्कटमा छ नि त होइन, वंशवादले त्यो कुरा भएको हो। अब अहिले राहुल गान्धीले छोड्ने कुरा गरे, सोनिया गान्धीले डेलिबरेट हिजो चाहिँ राहुल गान्धीलाई अध्यक्ष बनाएकी थिइन्। त्यो उमेरबाट त्यत्रो विशाल भारतको नेतृत्व सम्भवै थिएन, तर त्यो अन्तरालमा भन्नु पऱ्यो भारतीय काङ्ग्रेसको नेतृत्व डेड भइसकेको थियो, किनभने वंशवादले गर्दाखेरि अरू जम्मै योग्य नेताहरू त्यहाँबाट लाखापाखा लागिसकेका थिए। त्यो कुरा हाम्रो देशमा पनि भयो। अब भनौँ नेकपै भन्नुहोस् न, नेकपाको नेक्स्ट को ल भन्नु त, काङ्ग्रेसमै हेर्नुहोस् को उत्तराधिकारी काङ्ग्रेसको अहिले? शेरू त्यहाँ छन्, कोइराला परिवारको अवस्था त्यही भयो, हेर्नु त अवस्था कस्तो भइराखेको छ। मधेसको कुरा पनि यही हो। त्यस कारणले राजनीति नेपालमा व्यवसाय हो कि धन्दा, माछाको व्यवसाय, गुन्द्रीको व्यवसाय, अरू कुनै बोर्डिङ स्कुलको व्यवसाय जस्तो हो, नेपालमा राजनीति त्यस्तै व्यवसाय हो। र बोर्डिङ स्कुलको अवस्था एकचोटि ग्यालेक्सीको चल्ती थियो, फेरि लिटल एन्जल्स आयो, बुढा नीलकण्ठ त हाई हाई नै थियो, अब अहिले रातो बङ्गलामा पुग्यो। हेर्नु त सिफ्टिङ शुभतारामा पुग्यो। राजनीति जहाँ छ ऊ एक समय यो यहाँ हाम्रो 32 पोतीको स्कुल के नाम रे, गोल्डन गेट, त्योभन्दा पहिला व्हाइट हाउस थियो, व्हाइट हाउस फोडेर गोल्डन गेट बनाए। गोल्डन गेट एकपल्ट चम्केको थियो, पछि त्यो चाहिँ के के गर्छ भन्ने मैले सबै भने भने फेरि डन लाग्लान्, के के गर्छ भन्ने थाहा पाएपछि हेर्नु त के के भयो। जसरी यो के के हो त्यसरी राजनीति हो। राजनीतिलाई त्यसरी चलाएपछि त परिणाम आउँदैन नि त। अहिले भएको त्यो।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब जनताको स्थिति त्यो छ, नेताहरूको स्थिति यो छ, बुद्धिजीवी तपाईँ विश्लेषकको कुरा यो छ। यी सबै सुनिरहेका जनताले चाहिँ कस्तो धारणा बनाउनु पर्छ?
अब यीभित्रबाट भनौँ न रङ राइट छुट्याउनु पर्यो के। जस्तो मैमाथि पनि त खनिन्छन् नि छौडाहरू होइन, विदेश जान्छु भन्यो भने यसले विदेश जानको लागि यति गरेको भन्छन्, विदेश नजाने कुरा भयो भनेदेखि कहाँ जानु सक्थ्यो रे विदेश, त्यसै हुन्छ चान्चुन कुरा हो हार्वर्ड भन्छन् होइन। केपी ओलीबाट केही हुँदैन भन्थे, हेर त यो तालुखुइले भन्थे। अब अहिले केही पनि भएन, भित्रभित्र केपी ओलीले के गरिरहेको छ यसलाई कहाँबाट थाहा हुन्छ र? बालटर गएन भने कहिले बालटर जाँदैन भन्छन्, गयो भने पद माग्न गयो भन्छन्। अब उनीहरूले नै मैले देख्दा मूल्याङ्कन गर्नुपर्छ, हामीले भनेको कुरा कस्तो थियो विगतमा, के भयो आज र अब के हुनुपर्छ। हामीले त एउटा भर्खरै पनि एउटा देखिरहेको थिएँ, सुरेन्द्र केसी कराउँछ, अर्कालाई गाली मात्रै गर्छ, यसको के महत्त्व छ? नेता त हाम्रो सुरेश आचार्य जस्तो पो हुनुपर्छ अरे। ल हेर त, पार्टीको मान्छेले त पार्टीकै कुरा मात्रै भन्छ, जो नन पार्टी मान्छे छ त्यसले त सबै ठाउँमा भएका राम्रा कुरालाई मूल प्रवाहीकरण गर्ने, नराम्रा कुरालाई आलोचना गर्ने, जसले गर्दा सबै सुध्रियो र देशले परिणाम पाओस्, यही नै हाम्रो चाहना हो। के गर्दाखेरि मात्रै बोलेको सार्थक हुन्छ अरे भने म आफैले एउटा पार्टी खोल्नु पर्यो अथवा पार्टीको एउटा कार्यकर्ता मैले हुनु पर्यो अरे, त्यसपछि मात्रै मैले बोलेको अर्थ हुन्छ अरे। जुन देशमा यस्ता मान्छे बस्छन् त्यो देशमा मैले केही कुरा भन्नुको कुनै अर्थ हुन्छ र ज्योति बाबु? ल भन्नु त, मैले त यो देऊ त्यो देऊ पनि भनेको छैन, त यस्तो त उस्तो पनि भनेको छैन। बाबु तिम्रो यो कुराले यस्तो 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 कुरा भयो है, प्रचण्ड त्यहाँ गए होइन, अनेक शङ्का उपशङ्का उठे, पैसाको कुरा पनि जोडे, पैसाका कुराहरू पनि छन् एक ठाउँमा मैले भनिदिएको थिएँ, आधिकारिक कुरा त त्यो होइन नि त। अब तर दिनको 20 लाखको खर्च छ भन्ने छ त्यहाँ, म सर्वहाराको नेता हुँ भन्छन्, के हो त्यो दिनको 20 लाख खर्च भनेको के हो त्यो? संसारको सबभन्दा महँगो होटलमा गएर उनी बसे भन्छन्, यहाँ दुनियाँका छोरालाई सादा जीवन उच्च विचार भनेर सिकाउने, अनि त्यहाँ गएर संसारको सबभन्दा महँगो होटलमा बस्ने भएपछि मान्छेले प्रश्न उठाउँदैन, अनि त्यसलाई नै कारवाही गर्नु पर्यो भने चाहिँ औँला उठाउँछ त यहाँका मान्छेहरू त। अब हामीलाई औँला यसो पशुपति शर्माको के हाल भयो त त्यहाँ तपाईँ देखिरहनु भएको छ। त्यसरी लकेटे भने त हामी त बाँच्न सक्दैनौँ नि। त्यस कारणले जनता नै जनार्दन हुन्छन्, श्रोता नै हाम्रा मालिकहरू हुन्, उनीहरूले हामीलाई मूल्याङ्कन गर्नु पर्यो र भनिदिनु पर्यो। वान वे होइन, त्यस्तो कुरालाई त हामी याद गर्दैनौँ। टु वे कहाँ हामीबाट तथ्याङ्कको आधारमा कहाँबाट के मिस्टेक भयो। अझ मैले त के भनेको छु भने एउटा मात्रै कुरा तथ्याङ्कबाट पर छ भने म यो अन्तर्वार्ता भन्ने चिज जिन्दगीमा फेरि दिँदै दिन्न। मेरो यो पब्लिक च्यालेन्ज हो, किनभने मेरो त न प्रचण्ड विरुद्ध कुनै कुरा लक्ष्य छ, न केपी ओलीलाई खुइल्याउने मेरो कुनै ध्येय छ। मैले त जनयुद्धको बेला प्रचण्डलाई बोकेर हिँडिराखेको छु, अहिले बेइमान गरे यो बेइमानी भयो भन्छु, भन्न नपाउने। नाकाबन्दीको बेला मैले केपी ओलीलाई जुरुक्कै बोकेर हिँडेको थिएँ, मान्छे हार्थे केपी ओलीलाई राष्ट्रवादी भन्ने, यो त हामीले डाक्टर गरेको मान्छे भन्थ्यौँ, व्यर्थको मान्छे रहेछ भन्थे, छक्क पर्थेँ म। अहिले त्यो कुरा पुष्टि भयो भन्नु नआउने मैले। केपी ओली तिमीले हामीलाई धोका गर्यौ, प्रचण्ड तिमीले जनताको ज्यान मात्रै भन्नु पाइने कि नपाइने?
सुरेन्द्र केसीलाई पछिल्लो समय अर्को आरोप पनि लगाइराखेका छन्। राजा भेटेर आएपछि बडा नाक फुलाएर ठुलो ठालु भएँ भने जस्तो गरेर सुरेन्द्र केसी हिँडिराखेका छन्, हामी हेर्दैछौँ यिनलाई भन्ने खालका अभिव्यक्ति दिने नेता कार्यकर्ताहरू पनि देखिन्छ कताकति। तपाईँ राजा भेटेपछि छुट्टै किसिमको इनर्जी आएको हो तपाईँलाई त्यस्तो?
होइन।
ती मान्छेलाई के जवाब छ तपाईँको?
अनि ती मान्छेलाई के जवाब छ भने जसरी उनीहरूलाई रको एजेन्ट भेट्दा गौरव लाग्छ, त्यसरी नै मलाई पनि राजालाई भेट्दा गौरव लाग्यो भने त्यो अन्यथा होइन। तर म उनीहरूलाई सही सूचना पनि दिइदिन्छु। त्यो सूचना भनेको के भने म नेपाली राष्ट्र निर्माणको इतिहासमा शाहवंशीय राजाहरूको योगदान विषयमा एउटा किताब लेख्दैछु। त्यो किताबको सन्दर्भमा राजा ज्ञानेन्द्रका विचारहरू मलाई सान्दर्भिक थिए। इनफ्याक्ट म त्यसको लागि त्यहाँ गएको थिएँ। अब यी लाल बुजक्कडहरू कहाँ कहाँ के के भन्दै हिँड्छन्, छौडाहरू कहाँ कहाँ कसलाई टोक्दै हिँड्छन्, ती सबै टोकाहरूलाई भन्नुपऱ्यो म जवाफ दिँदै हिँडेँ भने यो त एउटा पुराण भन्छ, मेरो लेख्नुपर्ने छ गर्नुपर्ने छ एउटो, भन्नुपर्ने छ अर्को, त्यो त विरोधाभासपूर्ण हुन्छ। तर म जो मेरा शुभचिन्तकहरू छन् त्यसको अतिरिक्त पनि मेरा करोडौँ विश्वभरि शुभचिन्तकहरू छन्, उनीहरूलाई चाहिँ म दोहोऱ्याएर के भन्छु भने म नेपाली राष्ट्रियताको निर्माणमा शाहवंशीय राजाहरूको योगदान विषयमा एउटा ठुलो किताब लेख्दैछु। त्यो किताब लेख्ने क्रममा मलाई शाहवंशीय राजाहरूको इम्प्रेसन पनि इन्क्लुड गर्नुपर्ने थियो। त्यसको लागि मैले राजा ज्ञानेन्द्रलाई भेटेको थिएँ। यसमा मेरो कुनै राजनीतिक उद्देश्य थिएन, कुनै राजनीतिक ध्येय थिएन, यो थियो वास्तविकता। मेरा विश्वभरिका शुभचिन्तकहरूलाई चाहिँ म यसरी भन्छु, यी बिचरा लाल बुजक्कडहरूलाई त जो मैले खाएकोमा पनि ईर्ष्या गर्छन्, लाएकोमा पनि ईर्ष्या गर्छन्, यस्ता किसिमका छौडाहरूलाई त मैले त्यत्रो केही भनिरहनु पर्ने होला जस्तो पनि मलाई लाग्दैन।
डाक्टर साहब, जाँदा जाँदै अरू केही छुटेको केही छ कि?
ठिकै छ। अब भाइरल चाहिँ डर लाग्छ मलाई। अस्ति पनि एउटा मिडियालाई भनेको थिएँ मैले, एउटा सोसियल मिडियालाई कोट गरेर एउटा हल्ला के पनि छ भनेदेखि प्रचण्डको छोराको नाममा 21 अरब त्यहाँ छ, त्यसलाई व्यवस्थापन गर्न छोरी लिएर गएका एउटा मिडियालाई हवाला दिएर मैले यो भने भन्दै बाबु यसलाई फेरि भाइरल नबनाउनु है, फेरि मलाई फेरि छौडा लाग्ला नि भनेको थिएँ, नभन्दै मलाई त्यसमा मुस्लान जस्तो डर लाग्न थाल्यो। तर मैले एउटा सोसियल मिडियालाई मात्रै कोट गरेको, जस्ताको तस्तै सुनेर मात्रै म विरुद्धमा चाहिँ लक्ष्य बनाउनु होला भाइ हो, पुतली सडकमा फेरि कुटाउला, म कुटे थाम्न सक्दिनँ है, धेरैचोटि तिमीहरूले कुटिसक्यो, म अर्को कुटे थाम्न सक्ने अवस्थामा छैन। त्यसकारण यो सुनैमा लाइलाइमा मान्छेलाई बदनाम गर्ने, दुनियाँ भन्ने यो धन्दा रोक्नुपर्छ। तिमीहरू धेरै प्रतिरक्षात्मक भइसकेका छौ, वास्तविकता चाहिँ यही हो। हुँदा हुँदै पनि अनर्गल यो भन्ने पनि भनाउने पनि दुवैलाई म ठिक ठान्दिनँ। सोसियल मिडियालाई पनि हामीले अनुशासित बनाउनुपर्छ। हामी आफैबाट पनि त्यस्तो केही कुरा चुकेको छ भने लिने दिने कुरालाई असहज मान्नुहुन्न। त्यस रूपमा अन्तर्वार्ताहरू बजाउन्, जाउन्, सुनु सुनाऊ भन्ने कुरा मात्रै बाँकी विषय जस्तो लाग्छ, अरू त प्रायः आइसक्यो।
धन्यवाद डाक्टर साहब, अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।